नमस्ते, म भेगराज पाठक र तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म गइरहेको छु कलेज। अनि हिजो र आज चाहिँ कलेजको क्लबले दुई दिने निशुल्क कार्यक्रम राखेको थिएछ। त्यसमा चाहिँ डान्स गर्ने रहेछ। एउटा भनेको कल्चरल डान्स नेवारको गर्ने रहेछ, अनि अर्को भनेको आधुनिक हिपहपहरू यताउता फ्रीस्टाइल नाच्दाखेरि हुने रहेछ। र भिडियोलाई अन्तिमसम्म हेर्नु होला र आज कलेजमा के के हुन्छ सबै देखाउने छु तपाईँहरूलाई, र साथमै बस्नु होला।
बोकेर हिँडिरहेको छ नि केटाहरूलाई, गर्मी भएछ। ल केटा हो, निकाल निकाल निकाल। काम गरेको यहाँ हाम्रो साथीहरू, मदन दाई। केटाहरूले केही नभए पनि मोबाइल चाहिँ बोकेका छन् हातमा। साथीहरू बोक्दै छन् टक्क पछाडि लाएर उहाँ छन् होइन। हेलो, उहाँलाई त चिन्नुहुन्छ होला होइन। फोटो हामी चाहिँ गोष्ठी बोकेर ल्याउने होइन, घरतिर चल्दैछौँ क्या। ल ल्याइपुग्यो।
मैले प्रशासनलाई खेल्नुपर्ने भूमिका के हो भन्ने कुरा आजसम्म कुनै पनि कसर बाँकी राखेको छ कि छैन? तपाईँलाई प्रशासनका कुनै कामकाज भएन, तपाईँलाई रोकियो भयो कि तपाईँले पाउनुपर्ने सेवा सुविधाबाट क्याम्पसले वञ्चित भयो कि अथवा क्याम्पसका पदाधिकारीहरूले तपाईँलाई क्लास क्लासमा आएर चाहिँ तपाईँहरूको नियमको कानुन अनुशासन विरुद्धले तपाईँ आफू चाहिँ जे पनि बोले पनि हुने, विद्यार्थीका अधिकारको कुरा गरे पनि हुने, त्यस्तो खालको व्यवहार त क्याम्पसमा भइरहेको छ कि?
हो। होइन।
त्यो हरेक कुरामा तपाईँहरू एक्टिभ रहनुहोला। मसँग आयो भने सिङ्गो युनियनको क्याम्पस घुमिँदैछ भन्ने कुरा त्यसमा तपाईँहरू सुरक्षित रहनको लागि गुप्त रहनको।
ल उहाँ जाँदै हुनुहुन्छ होइन कविता भन्नको लागि।
एउटा सुनाउँछु, गजल सुनाउँछु। एकचोटि तपाईँलाई एउटा कुरा भन्छु, हल्ला नगर्ने हो भने सुनाउँछु, हल्ला गर्नुहुन्छ भने सुनाउँदिनँ है। यो चाहिँ मेरो तपाईँहरूले चाहिँ त्यो के भन्नु त, एउटा हुन्छ नि मेरो अडान अडानै भनेर सम्झिए पनि हुन्छ। समय सबैभन्दा बलवान हो। समयलाई मध्यनजर गरेर हामीले चाहिँ सम्पूर्ण कामहरू गर्नुपर्ने हुन्छ। अब म ढिला नगरिकन।
अलिक खिच न।